आज हामी तपाईलाई एउटा नमुना प्रश्न लिएर आएका छौँ। तपाईलाई कसरी लेख्दा सही हुन्छ र यो वाणिज्य ब्याङ्कमा सोध्न सक्ने एउटा सम्भावित प्रश्न हो। त्यसैले तपाईले यसलाई ध्यान दिएर हेर्नुहोला र हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, हैन। अब अन्य भिडियो चाहिँ बिस्तारै आउँदै गर्दछन्, त्यसकारण हामीसँग जोडिरहनको निम्ति सब्स्क्राइब चाहिँ गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला। हामीले तपाईलाई ल्याएका छौँ यो खण्ड क अन्तर्गतको प्रथम पत्र लिखित प्रिटेस्ट भन्दा पछाडि तपाईले प्रिटेस्टमा पास भइसकेपछिको हो है। यो खण्ड क को यो ग्राहक पहिचान भनेको के हो, वाणिज्य ब्याङ्कमा यसको आवश्यकता किन पर्दछ लेख्नुहोस् भनेर 10 मार्क्समा आयो भने कसरी लेख्ने भनेर हामीले तपाईलाई एउटा नमुना प्रश्न लिएर आएका छौँ। तपाईले यसरी एउटा चाहिँ यो नमुना प्रश्न हो, तपाईले यसरी लेख्न सक्नुहुन्छ है। यो चाहिँ ध्यान दिएर सुन्नुहोला। यो ग्राहक पहिचानको अब परिचय यसरी दिनुहोला। ग्राहक पहिचान भन्नाले यो चाहिँ उत्कृष्ट मान्न सकिन्छ यसलाई, मतलब यसलाई उत्कृष्ट र ठिकैको मान्न सकिन्छ। यसरी लेख्नुहोला। सक्नुहुन्छ भने एउटा नोट बनाउनुहोला र सुरुवाती चाहिँ रटेरै जानुहोला है। यो चाहिँ तपाईलाई सुझाव भयो। यो ग्राहक पहिचान भन्नाले ब्याङ्कमा आफ्ना ग्राहकको विवरण जस्तै तीन पुस्ते विवरण, पेसा, आम्दानीको स्रोत, उसका अन्य व्यक्तिहरूसँगको सम्बन्ध, अन्तिम हितकारी र अन्य उसलाई चिनाउने जानकारीमूलक विवरण प्राप्त गरी ग्राहकलाई सबैतिरबाट चिन्न जान्नको लागि उसका ती सबै विवरणहरू सम्पुष्टि गर्ने प्रक्रियालाई नै ग्राहक पहिचान, नो your customer भनिन्छ, हैन। यो चाहिँ तपाईले सक्नुहुन्छ भने रटेरै जानुहोला, सक्नुहुन्न भने किताबमा अथवा कापीमा लेख्नुहोला र तपाईको यस्तै डेफिनेसनहरू अन्य बुकहरूमा पनि होलान्। तपाईलाई सजिलो जुन सजिलो लाग्छ त्यही चाहिँ आफूलाई सजिलो लाग्ने र उत्कृष्ट लाग्ने आफूले कण्ठै गरेर जानुहोला है। त्यसैगरी कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो व्यवसायको विस्तार गर्न, पारदर्शिता कायम गर्न, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन जस्ता विभिन्न उद्देश्यहरू हासिल गर्नको लागि ग्राहकलाई राम्रोसँग सबैतिरबाट चिन्न जान्नको लागि उनीहरूसँगको सबै विवरण प्राप्त गरी सम्पुष्टि गर्ने प्रक्रियालाई नै ग्राहक पहिचान भनिन्छ, हैन। त्यसैगरी ग्राहक पहिचानलाई सम्पत्ति शुद्धिकरण निवारण गर्ने विभिन्न तरिकामध्ये एक महत्त्वपूर्ण औजार उपकरण मानिन्छ, हैन। औजार तथा उपकरण मानिन्छ। ग्राहक पहिचानले ग्राहकको आम्दानीको स्रोतको पहिचान गर्न सहयोग गर्दछ। ब्याङ्क तथा वित्तीय गैरकानुनी रूपमा आर्जन गरेको दूषित लाभको स्रोत पहिचान गरी पर्दाफास गर्न यसले सहयोग गर्दछ, हैन। जो चाहिँ अवैध रूपमा चोरी, डकैती, भ्रष्टाचार, घुसखोरी, लागु औषध, त्यसै गरी लगेर हात हतियार, खरखजना सम्बन्धी यस्तो अवैध रूपमा कारोबार गरेको हुन्छ। त्यसरी आर्जन गरेको सम्पत्तिको सम्पत्ति शुद्धिकरण, नो your customer यो बमोजिम यसको स्रोत खुलाउनु पर्ने हुन्छ, हैन। त्यसको माध्यमबाट जो चाहिँ गैरकानुनी स्रोतबाट आएको छ त्यो चाहिँ शुद्धिकरण गरी पर्दाफास गर्नमा यसले चाहिँ सहयोग गर्दछ। ओके, ठिक छ। अब हामी वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थामा यसको आवश्यकता भनेर भन्छौँ। यसको आवश्यकता किन पर्दछ? वाणिज्य ब्याङ्क लगायत विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा ग्राहकको पहिचान, आवश्यकता, पारदर्शिता, वैज्ञानिक प्रभावकारी सेवा प्रदान गर्नको निम्ति आवश्यकता पर्दछ, जुन देहाय बमोजिम दिएको छ। ब्याङ्कको खाता मार्फत हुने अवैध कारोबारलाई सहजै पहिचान गरी सोलाई न्यूनीकरण गर्ने, ब्याङ्कको खाता मार्फत हुने अवैध कारोबारलाई सहजै पहिचान गरी सोलाई न्यूनीकरण गर्ने आधार निर्माण गर्न, आफ्नो ग्राहकको सबैतिरबाट विवरण प्राप्त गरी राम्रोसँग चिन्न, ग्राहकको आवश्यकता बमोजिम ब्याङ्किङ प्रोडक्टहरू निर्माण गर्न, ब्याङ्किङ प्रणालीलाई सबल, सक्षम तथा पारदर्शी बनाउन, त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाको दिगो बजारीकरणको आधार निर्माण गर्न भनिएको छ। त्यसैगरी सर्वसाधारण ग्राहकलाई ब्याङ्कप्रति विश्वसनीयता अभिवृद्धि गर्न, ग्राहकको वर्गीकरण गरी असल ग्राहकलाई ब्याङ्कको रणनीतिक साझेदार र खराब ग्राहकलाई कूटनीतिक तौरबाट किनारा लगाई ब्याङ्कको बजारीकरणको सबलीकरण गर्न, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा भएका व्यवस्थाहरूको कार्यान्वयन गर्ने उपकरणको रूपमा कार्य गर्न, हैन। त्यसैगरी बैंकको ग्राहकलाई सहजै वर्गीकरण गरी ग्राहकलाई फाइनान्सियल टेरोरिजमबाट बचाउने आधार निर्माण गर्न र सो जोखिमलाई न्यूनीकरण गर्ने आधार निर्माण गर्न, शङ्कास्पद कारोबारको पहिचान गर्न, स्वच्छ सक्षम भुक्तानी प्रणालीको विकास गर्न। तपाईँले यति लेखिसकेपछि तपाईँले निष्कर्षमा यति लेख्न सक्नुहुन्छ। तपाईँले ग्राहक पहिचानले गर्दा वाणिज्य ब्याङ्क लगायत अन्य वित्तीय संस्थाहरूलाई पारदर्शिता, विश्वसनीयता वृद्धि, त्यसपछि आन्तरिक नियन्त्रण प्रणालीलाई सशक्त, संस्थागत सुशासनलाई दिगो, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीलाई निरुत्साहित गर्न, सर्वसाधारणको निक्षेपको सुरक्षा, स्वच्छ लगानीको आधारको निर्माण गर्नको निम्ति ग्राहक पहिचानको आवश्यकता पर्छ भनेर तपाईँले यो निष्कर्षमा लेख्न सक्नुहुन्छ। यो चाहिँ 10 मार्क्सको लागि प्रश्न भयो। So thank you so much for watching यो भिडियो। तपाईँले हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्य भिडियोहरूको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला है त।